दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द विशेष गरी नेपाल भारतको सीमा समस्या र सीमामा भारतीय सुरक्षाकर्मीहरूको एसएसपी लगायत हतियारधारी भारतीय सुरक्षाकर्मीहरूको जुन दादागिरी देखिन्थ्यो त्यो दादागिरी हिजो सुस्तामा पनि देखियो। तर सुस्तामा नेपाली आम नागरिकले त्यहाँका सीमावासीले एसएसबीहरूलाई लखेटे, के तिमीहरूको यो बिहार हो, मन परी गर्नलाई यहाँ मन परी पस्नलाई कहाँ आएको तिमीहरू भनेर झटारो लिएर लखेटेको परिदृश्य पनि देखियो। एकातर्फ सरकार मुखमा दही जमाएर बसिरहेको बेला सीमा समस्या समाधानका सम्बन्धमा, सीमा विवादका सम्बन्धमा र सुरक्षाकर्मी तैनातका सम्बन्धमा र नेपाली सेनाको परिचालनका सम्बन्धमा सरकारले कुनै तदारुकता देखाइरहेको छैन। तर सीमाको सुरक्षा आम नेपाली नागरिकले, देशभक्त नेपाली नागरिकहरूले गरिरहेको अवस्थाको यो बिचमा अब यो सरकार के साँच्चीकै लाचार भएकै हो त? बाल नेतृत्वको सरकार धेरै तारिफ पनि गर्यौँ, तर यो तारिफको पुलिन्दा बाँध्नुको अर्थ छ कि छैन? कतै हामीले गलत त गरेनौँ, अब समीक्षा गर्ने बेला त भएन भन्ने खालका विषयवस्तुहरू पनि आज हामीले समावेश गर्नेछौँ। र सँगसँगै करका दर हेरफेरमा अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले समेत 16 पानाको प्रतिवेदनै गायब, विवरणै गायब, बजेटको पानै हराउने, यो के भइरहेको छ? स्वर्णिम वाग्ले कतै घोटाला त गरिरहेका छैनन्, घपला त गरिरहेका छैनन्? ज्ञानेन्द्र शाहीले लगातार प्रश्न गरिरहेका छन् स्वर्णिम वाग्लेलाई। र स्वर्णिम वाग्लेले संसदको रोस्टरमा उभिएर थ्रेट दिएका छन्, तपाईँहरूले आफूहरूलाई चोखो सम्झेको भनेर उनले धम्क्याएका छन्। यो धम्क्याउनु कतिको राजनीतिक अभिव्यक्ति हो अथवा उचित छ छैन? उनले आफूले गल्ती, अरूले गल्ती गरेका छन्, मैले पनि गल्ती गर्न मिल्छ भन्ने खालको त्यो स्वीकारोक्ति भाषा हो अथवा के हो, यो विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। र सँगसँगै रासोपाभित्र अहिले ठुलो विवाद मचिँदै गएको छ। रासोपाभित्र दुईतर्फको एकदम आन्तरिक ठुलो कलह सुरु भएको छ, रवि र बालनको टकराव चलिरहेको छ भन्ने बिचमा यो कति साँचो भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। यावत विषयहरू छन्, गर्मागर्मी विषयहरू छन्, ताजा विषयहरू छन्, ताता विषयवस्तुहरू छन्। हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। म यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ, सीमाको भिडियो हेर्नुभयो हिजो
या धेरै अगाडिदेखि कतिपटक देखा देखा देखा।
सुस्तामा?
अहिलेको सरकार मात्रै कमजोर भने होइन, तपाईँले पृष्ठभूमि भने जस्तो पहिलाका झन् कमजोर थिए र अहिलेसम्मको हामीहरूको तराईको भूभाग खेतीयोग्य जमिन आफूले खेती गर्दाखेरि सीमाको सुरक्षा, सीमाको खेती गर्ने त्यो जनताले जोगाएको हो।
आहा आहा
अस्ति नै एकचोटि त तपाईँको हाम्रो के भाइ धिताल के होइन, उनको त मृत्यु भएको छ, गोली चलेर उताबाट गोली लागेर मरेका छन्, शहीद भएको अवस्था छ हामी कहाँ होइन।
हो हो, गोली चलेरै हो शहीद भएको अवस्था हो, हो वास्तविक शहीद हो उनी बल्ल।
हिजोको भने अहिलेको हो कि न, सीमा रक्षाको निम्ति, सीमा र भूमि रक्षाका निम्ति शहीद भए मान्छे छन् भने यो पसेका यो नौलो घटना यताउति होइन, हिजो पनि आयो भनेर बरु यसलाई यसरी चाहिँ व्याख्या गर्न मिल्ला।
ह ह
अस्ति रवि लामिछानेलाई लिएर गएर भारतले फुलमाला उडायो
ह ह
होइन, बालनले म आउँदिनँ भनेका थिए। बालेनको अडानको कारणले रविलाई हिरो बनाउँदै, बालेनको विकल्प त रवि हो अहिले, यो सदनले त विकल्प दिन सक्दैन यतिखेर, हेर्नुहोस् विकल्प भने रवि हो।
ह ह ह निश्चय पनि।
अनि रविलाई फुलमाला,
ह
अनि त्यसपछि गएर अब आज त्यहाँ कोरोना आए पछाडि बालेनले गर्दाखेरि शान्तले हामीले काम गरेका थियौँ, बालेनले सदनमा बोल्दै हुनाले अलि एसएसबीले अप्ठ्यारो पारो हेट भने पछाडि काउन्टडाउन घटाउनलाई यसरी पनि काम गरेको हुनसक्छ।
ह
एकचोटि गएर आइदिएन भाइ, के कुरो कोही त हो नि होइन, यो हुन्छ।
आहा आहा
त्यो भएको कारणले गर्दाखेरि हामीले एउटै एङ्गलबाट हेरेर हुँदैन। र अर्को कुरो अनि त्यो हेर्नुपर्छ।
यसलाई मल्टिपल वेबाट, मल्टिपल एङ्गलबाट हेर्नु पर्यो।
अर्को कुरो के छ भने बालेन शाहले यहाँबाट बोलिसके पछाडि यो त जम्मै त्यो शब्द त हाम्रो इन्टरनेसनल भयो, हेर्नुहोस् अन्तर्राष्ट्रियकरण भइसकेको छ, त्यो हामीसँग मात्र होइन, त्यसमाथि पनि सम्बन्धित भारतले बोल्न बाध्य भइसकेका छ, परराष्ट्र मन्त्रीले बोलिसकेका छन् होइन।
हो भइसकेको छ। हो ह
अनि त्यसपछि सीमाको बारेमै उनीहरूले कुरो गरेका छन्। अनि यो शब्द आइसके पछाडि जस्तो लिपुलेकमा जाने बाटोको उद्घाटन भयो भन्ने समाचार भारतीय मिडियाबाट प्रकाशित भए पछाडि हामी माइतीघर मण्डलामा उत्रियौँ, हेर्नुहोस् हाम्रो जग्गा मिचियो भनेर सडकमा आएको हो नि त हामी।
हो हो हो
त्यसै गरी सरकारलाई दबाब आयो, सरकारले के गर्नु पर्यो, चुच्चे नक्सा प्रकाशित नगरिकन सुख पाएन।
हो,
पहिला त हामीलाई पनि सरकार लिएर गएर समातेर लिएर गएर सरकारी खानकी खुवाएकै हो नि, होइन, त्यो गरेको थियो।
निश्चय पनि, निश्चय पनि, हो
भारतमा पनि त भारतका त्यो क्षेत्रलाई त त्यो सीमा सुरक्षा बल एसएसबी होइन, त्यस पछाडि गएर त्यो बलले त एकचोटि चनाखो गर्नुपर्छ, हेर अपडेट गर, होइन।
हो हो, निश्चय निश्चय पनि, हो
हामीहरूका पनि बेला बेला सबै सीमाहरूका स्तम्भहरूको बारेमा निरीक्षण गरिन्छ नि त, होइन।
हो
वर्षको प्रतिवेदन त हरेक साल आउनु पर्यो, कुन कुन सीमाको कुन कति नम्बर, त्यही भएर त पिल्लरै पछि लेखिया हुन्छ हाम्रो, होइन।
हो
पिल्लर नम्बर 121 को अब्लिक भनेर राखेका हुन्छ नम्बर, होइन।
हो हो हो
त्यो भने कहाँको कुन भनेर त्यो रेकर्डेड हुन्छन्, ती सबैलाई हेर्नु भनेकै हुन्छ।
हो
त्यो हिसाबले यताउति अनि उनीहरूको दलबलसहित अलिकति बढी आएको देखे पछाडि अनि भारतले पनि भनेको छ 98% हामीहरूको विवादहरू लगभग लगभग टुङ्गिसकेका छ, 2% ठाउँमा हामीलाई अलिकति विवाद छ, होइन।
हो
उसले भने यति हो, हामीले लिपुलेखको कुरो चाहिँ हामीलाई नदिने भनेकै छ, नेपाललाई फिर्ता नदिने जेसुकै गरून् भन्ने पक्षमा कालापानी लिपुलेख चाहिँ उसलाई चाहिएको छ, होइन।
हो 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 हो
त्यसको बारेमा उसले सीमा सुरक्षा बललाई पनि नदिएर त्यहाँ त ब्यारेकै आर्मी नै छ हेर्नुहोस्, है, कालापानी बनाएर बसेको छ।
छ, कालापानीमा छ, क्याम्प नै बनाएर बसेको छ।
अनि त्यस पछाडि गएर बाटो बनाएर लिएर गएको छ, त्यो बाटोबाट व्यापार चाइनासँग गर्छु भनेकै छ, बुकिङ खोलिसकेका छ, त्यही बाटो भएर हुँदै कहाँ जाने, कैलाश जानको लागि, होइन।
हो हो, कैलाश मानसरोवर जाने, हो,
त्यो भइसकेको छ हेर्नुहोस्, उनीहरूले त्यो जम्मै गरिसकेका छन्। त्यसको लागि हामीले गर्न सक्ने के, त्यही कुटनैतिक नोट, यही भन्न सक्ने कुरो यही हो। झगडा गर्ने हामी यहाँ छँदैछौँ, सक्यो, अरू केही छैन।
त्यहाँभन्दा अरू केही उपाय छैन। अब विषयवस्तु भनेको तपाईँले एउटा अभिव्यक्ति अहिले भाइरल छ, तपाईँले हेरिरहनु भएको होला। डाक्टर अमरेश कुमार सिंहले who is Asim Shah, प्रधानमन्त्रीले संविधान संशोधन गर्न बनाएको कार्यदलको प्रमुखलाई who is Asim Shah, doctor Amresh Kumar Singh.
एकदम अमरेशले उठाएको कुरो सही नै हो।
आहा,
हामीले यो सरकारको निर्माण हुँदै गर्दाखेरि हिजो हामीले पुराना दलहरूको व्यथितिका बारेमा उग्र रूपले नै तिनीहरूलाई आम जनताले सडकभन्दा तल भएको मान्छेले यिनीहरू खराब हुन् भन्ने कुराको सन्देश सकभर मासु भातमा पनि नबिकुन् र तिनीहरूले यिनको विकल्प खोजुन् भन्ने हिसाबले नै हामीले हिजोका व्यथितका विरुद्ध आवाज उठाएकै हो, होइन।
हो, बोलेकै हो,
त्यो आवाज हामीहरूको उद्देश्य त्यो नै थियो र हाम्रो लक्ष्य पनि प्राप्त भए जस्तो र वैकल्पिक रूपमा यिनीहरूलाई दिए।
हो,
अब त्यसरी एउटा राष्ट्रिय स्तरमा स्थापितहरूलाई नै खेदेर जनताले फाल्न सक्छन् भने यिनीहरू पनि डराएर काम गर्न सक्छन् र यिनीहरूले लयमा लिएर गयो भनेदेखि ताली पड्काउने हामीलाई धेरै चाहिँदैन।
निश्चय पनि,
नेतृत्वले नि 10-20 जनाले सही मानेमा काम गरिदियो भनेदेखि यो देश बन्नलाई केही पनि बेर लाग्दैन। एउटै नीतिले देश बन्छ, नीति नेताको नीति एउटा हुन्छ, त्यही नीतिले देश बन्छ, होइन। फलोवर्सहरू हुनु पर्यो र विश्वास जनतामा हुनु पर्यो भन्ने हाम्रो मान्यता हो।
हो,
यद्यपि यो सरकारले त्यो चाहिँ कमाउन सकेन, क्रमभङ्गता त गर्यो यसले। यो सरकारले धेरैवटा क्षेत्रहरू जस्तो तपाईँको बिचौलियागिरीहरू भएको ठाउँमा सिंहदरबारमा बिचौलियाहरूबाट मुक्त गराएको छ, त्यो हेर्न लायक छ। किन उनीहरूका पालामा टाइम भ्यालु त्यो टाइम थप्दै थप्दै होइन निर्माण कार्यहरू ब्रेकै भएर बसेको अवस्था थियो, त्यसमा केही हदसम्म काम सुचारू भएको छ भन्ने अवस्थामा छ।
हो।
किनभने राज्यसँग भन्ने बित्तिकै धेरै पैसा छैन।
तर अमरेश कुमार सिंहले खुला च्यालेन्ज गरे के,
भन्नु म आउँछु, तपाईँ आउँछु म, तपाईँ बिचमा फ्याट नहुनु, अमरेशै किन चाहिने, अमरेश चाहिने भने अमरेश छोटा गए भइहाल्यो नि, मसँग सोधे हो नि त हो।
कृपया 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 अगाडि बढ्नुहोस्।
अनि त्यसपछि गएर त्यो भइसके पछाडि यो क्रमभङ्गता गर्दै लिएर जाँदाखेरि उनीहरूले के गरे, निर्माणमा क्रमभङ्गता गर्दैछन्, धेरैवटा कानुनमा क्रमभङ्गता हुँदैछ।
हो
140 सरकारले यी लिएर आएका सकारात्मक पक्षहरू यो हामी राम्रो गर्नका लागि ल्यायौँ भनेको छ है। फेरि यहाँ आएका जम्मै कुराहरू आइसकेका छैन, राम्रो गर्नका लागि र छिटो गर्नका लागि हामीले यी कुराहरूमा जानै पर्ने भयो भने पछाडि ठिक छ जाऊ न त, राम्रो गर्नलाई त्यसले बाधा गरेको छ भने जाऊ।
हो हो
यो जनताले काहीँ केही पनि अप्ठ्यारो मानेको थिएन। यद्यपि यो व्यवस्था अन्तर्गत रासोपाको सरकार हो यो, तर क्रमभङ्गता यो व्यवस्थामाथि पनि भएको छ जुन बालनले गरेका छन्।
हो
गर्दै लिएर जाँदाखेरि यो क्रमभङ्गताहरू सबै ठाउँहरूमा हुँदै आयो र रासोपामै भयो के क्रमभङ्गता। अर्थात् यो व्यवस्थाले बहुदलीय व्यवस्था भनिन्छ, यसमा चाहिँ दल हाबी हुनुपर्छ। यसले समानुपातिक रूपमा पनि मत प्राप्त गरेको छ, सोको आधारमा यसलाई सभासदहरूको छिट दिएको हो। यसले आफैले 52 लाख मतसहित होइन, लिएर आएको छ नि त 52 लाख मत समानुपातिकमा त्यो भोट लिएर आएको छ यसले। त्यसकारण जनताले रोजेको पार्टीको रूपमा बसेको सो पार्टीमा पनि क्रमभङ्गता भएको छ। हिजोका दलहरूको संसदीय दलको बैठकमा वा संसदीय फाँट संसदीय दलको बैठक बसेर र तपाईँको दलगत निर्णय दलको कार्यालयमा बैठक बसेर पार्टीबाट बैठक बसेर सरकारलाई निर्दिष्ट गर्ने र सरकारमा व्यक्तिहरू पठाउने कार्यहरू हुन्थ्यो। सोको पनि क्रमभङ्ग भएको छ। जबकि अहिलेसम्म मलाई थाहा छैन, म पनि अहिलेसम्म त्यो घन्टीघरमा पुगेको छैन। बालेन चाहिँ पुगेको छ क्या, मेरोभन्दा एकपटक बढी गएको छ जस्तो लागेको छ। रासोपाको पार्टी केन्द्रीय पार्टी कार्यालयमा म अहिलेसम्म गएको छैन, मभन्दा एकपटक बढी अर्थात् 100% बढी चाहिँ बालेन पुग्या जस्तो लागेको छ हो। एकपटकभन्दा दोस्रो पटक दोहोरिएर गएको मलाई थाहा छैन
छैन छैन, राजसभाको अपनत्व लिने बालेनले त्यति चाहेको देखिँदैन।
छैन। त्यो हो क्रमभङ्गता। किनभने त्यही दलको रासोपाको संसदीय दलको बैठक
म कहिले बसेको हुँदैन।
बसेको र बोलाएको त्यही निर्वाचित हुनलाई त्यसा पनि एकैपटक हो, त्योभन्दा छैन।
हो,
सरकार रासोपाले सिफारिस गरेर मन्त्रालयमा क्याबिनेटमा आफ्नो सभासद पठाए जस्तो मलाई लाग्दैन। दलभन्दा बाहिरको व्यक्तिलाई क्याबिनेटको सदस्य बनाइँदैछ, सम्भवतः पार्टी सभापतिलाई त्यो कुरो पनि थाहा थिएन, थाहा छैन,
थाहा छैन। महावीर पुनलाई मन्त्री बनाइँदैछ भन्ने कुरो थाहा थिएन।
थाहा छैन, छैन।
सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाइन्छ भन्ने पनि थाहा थिएन।
त तपाईँले र मैले भन्दा पछाडि थाहा पाएको हो, त्यो भन्नै पर्दैन नि, होइन।
हो।
अब यो पनि क्रमभङ्गता भयो। यसले चाहिँ यही सिस्टमबाट लाई सिस्टमैदेखि नै विद्रोह गरेर बालेन शाहले चलाउन लाग्यो भनेदेखि त त्यो छुट्टै कुरो हो। हेर्नुहोस्, त्यो छुट्टै कुरो हो। होइन, सिस्टमभित्र रहेर गर्ने हो भनेदेखि कम्तीमा औपचारिकता पुर्याउन भने पनि लिएर जानुपर्छ। सरकारका क्याबिनेटका बैठकहरू क्याबिनेटका मन्त्रीहरूको बसेर क्याबिनेट बसेर मन्त्रीहरूले क्याबिनेटले पेस गरेर अनि त्यस पछाडि गएर त्यो क्याबिनेटका डिसिसन आए, त्यो पनि मलाई लाग्दैन यो विषयमा। किनभने 7 मिनटमा क्याबिनेटको बैठक सिद्धिनु भनेको होइन, उपस्थितिमा नि सही गर्नुपर्छ र अनिखेर निर्णयको अन्त्यमा पनि सही गर्नुपर्छ। एकजनाले दुई ठाउँ त सिग्नेचर गर्नुपर्छ।
निश्चय पनि।
15 जना क्याबिनेटका सदस्यहरूले दुई ठाउँमा सिग्नेचर गर्नलाई गरेर 7 मिनटमा बैठक सिद्धिँदैन। त्यो बैठक भनिँदैन त्यसलाई, त्यो बैठक होइन नि, त्यो सिग्नेचर गर्न गएको सिग्नेचर सकियो भने मात्रै हो, त्यो मिटिङ बसी होइन।
होइन होइन।
यसकारण त्यो क्याबिनेटको डिसिजन होइन, त्यो बालन शाहको डिसिजन हो। त्यसमा सपोर्ट मात्रै गर्न गएका मन्त्रीहरू हुन्। अहिले भएका मन्त्रीहरूमा तपाईँको हेर्दै जाँदाखेरि अब अहिले फेरि महावीर पुन आएछन्, उनलाई छुट्टै किसिमले सम्मान दिनुपर्छ, कबाडी मन्त्री होइन, उनलाई छुट्टै दिनुपर्छ, उनी होइन सम्मान होइन होइन, उनी यो देशका नेपाली जनताले सम्मान गर्ने व्यक्तिमै पर्छन् उनी।
कस्तो खालको कस्तो सम्मान दिनुपर्छ?
सादा जीवन उनको आफ्नो किसिमको व्यापार छ होइन।
हो, मन्त्रालयमै भात भान्सा लाउन थालिसक्यो उनले,
अब कबाडी गर्नु होइन, उनलाई जे गर्न नि छुट्छ के
अरूलाई केही गर्न छुट छैन।
छैन, उनलाई अब त्यो छुट छ क्या। यो अब बिन्दासलाई के गर्ने, हर चिज बिन्दास भए पछाडि सब कुरा आनन्द भइसके पछाडि आनन्दलाई आनन्दले बस्नु न, जे गर्छन् त्यो गर्नु। अब के चिज गरेर के गर्नु, टेर्ने होइन, अब बानी त्यही हो, गरन्जेल गर होइन, बिगार गर्दैनन् होइन। तपाईँको
सपार्ने पनि खासै होइनन्।
सके सराप सपार्छन्, नसकेदेखि सराप्छन् बस्छन् होइन। सरापेरै खडा गरे त हो नि मन्त्रालय होइन, भोलिपल्ट त सरापै फिर्ता ले नि त होइन।
मन्त्री बन्ने भएपछि फिर्ता लिए।
अब त्यो सराप, यो श्रापित मन्त्रालय तिमी नै चलौ,
हो,
तिमीले दिया हो श्राप, तिमी नै चलाऊ होइन, यति हो, तिमी नै बिहोरा भनिदिया हो।
त्यो श्राप तिमीले बिहोर भने त हो।
यो पनि तपाईँको रासोपाले थाहा पाए जस्तो लाग्दैन। हेर्नुहोस् है, क्याबिनेटको जस्तो दलको डिसिसनबाट दलभन्दा बाहिर ल्याउँदाखेरि कम्तीमा पार्टीमा एउटा निर्णय त हुनुपर्छ नि, त्यो छैन। अब यी जम्मै कुराहरूले हेर्दाखेरि चाहिँ एउटा सिस्टममाथि नै क्रमभङ्गता भइरहेको छ। निचोड राम्रो आउँछ, सही मानेमा आउँछ भने त केही छैन, एकदम ठिक छ होइन।
हामी मूल मुद्दामा जाउँ है, मूल मुद्दामा जाउँ।
अब यो सक्नुहोस्, अब सुन्नुहोस्, अब सिद्धियो, अब छोडिदिनुहोस्, अब तपाईँले सोधिरहनु पर्दैन।
डाक्टर अमरेशले भनेको के थियो भने असिम शाह पार्लियामेन्ट मेम्बर पनि होइन।
अब यो तपाईँले भने पछाडि यति काम भयो।
भयो।
यो जम्मै देखिसके पछाडि अमरेश कुमारले, जसले 5-5 पटकसम्म संसदीय व्यवस्थाका कार्यविधिहरूको हरेकमा दलमा रहेर दल बाहिर रहेर हैन विभिन्न दलहरूबाट भएको यो निर्णयहरू भोगेर आएका मान्छेले दलको सदस्य भन्नु छ, संसदीय दलको नेता भन्नु छ, सदना गएर बोल्ने ठाउँ छैन, पार्टीले जे भन्यो त्यही हस् भन्नुपर्छ, पाच्य भएन।
हिजो शेरबहादुर छोडेर स्वतन्त्र उठ्या मान्छे होइन, शेरबहादुरलाई पनि ड्यासिङ दिएको हो नि।
हो उनले राष्ट्रपतिले कुरो राख्न जाँदाखेरि नाइ भने पछाडि तँलाई नि हेर म देखाइदिन्छु भन्ने हैसियत भएको हो के मान्छे भन्ने मान्छे, आँट गर्ने मान्छे। अहिले त
गगन थापालाई चुनाव हराएर आएको मान्छे।
मान्छे होइन, गगन थापाको चुनाव त यो जसले पनि हराउँथ्यो, अहिले म पनि घन्टी बोकेर गएको भए उसले जित्ने ठाउँ रहन्छ होइन, छोडिदिनुहोस् त होइन। यो अहिलेको चुनाव जिताएर हराइलाई त्यो आम जनता र उम्मेदवारसँग व्यक्तिसँग नजानुहोस्। यसपालि रासोपा भन्ने पार्टी र पुराना भर्सेस नयाँ, नयाँमा विकल्प कुन भनेर हाल्या भोट हो यसपालि, नत्र आशिकाले त्यो चुनाव पनि जित्दिन थिइन् होइन, काभ्रेमा त्यत्रो भोट पनि आउँदैन थियो, एमाले त्यत्रो आउँछन्,
घन्टी। जितेर अहिले तनाव भएको छ बिचरा, सांसदले गर्ने के हो भन्ने छ बिचरा आशिकालाई।
कसलाई के थाहा भने को जम्मै अब देदिया बन्दुक हो गए हल्दार भने जस्तो सभासद होइन, वडाध्यक्ष पनि हैसियत छैन, सभासद भइया छ, के गर्नु के त त्यहाँ?
अब आशिकाले म राजीनामा दिन्छु भनिराखेका छन्।
हिजो त भन्न थालिहाल्यो नि, अब मर्या लास भन्न थाले, अब त बोल्नु बाध्य भएर बोलाइदियो नि त आङदम्मेलले, विष्णुराजले बोलाएको हो नि त त्यो होइन। मुटु फुटे पछाडि होइन, सहन नसके पछाडि नियमपति भने हो नि त हाम्रो समीक्षा बास्तोला के बास्कोटा के ले बोले होइन। आङदम्मेले त जम्मैले जिउँदा लास भनिन्, के बोल्छौ तिमीहरू, के ट्यार गर्छौ, खुब बोल्न जाने र के गर्ने भनेर अर्कालाई गाली गर्थ्यौ होइन, आज त जिउँदा लास भयो त तिमीहरू,
हो,
पड्कायो त ताली
हाम्रो सभापतिले भन्नु त यहाँ कुनै लास छैन।
लाग्यो होइन तिमीहरू दौडी दौडी गएर भारतमा कति मिचेछौ भनेर मिचिया ठाउँ खोज्दै हिँड्यौ होइन तिमीहरू। भीष्मराजका यी शब्दहरूले जस्तो हरकतका हरकत उफ्रिया भयो नि, उफ्रिँदा जनताले पत्याएन, तर भीष्मराजका एक एक शब्दले रवि लामिछानेको त मुटु नै फुट्यो,
आङदामेलाई ठहरै पारिदिए सांसदहरू।
ठहर पारे। अनि उनले त्यो आङदामेलाई अस्वीकार गर्नका निम्ति आक्रोशित रूपमा रविले पहिला ढ्यापढ्याप पारे पछाडि पुरै ढ्यापढ्याप समूहले फ्याटफ्याटै पारो, त्यो त देखियो नि त, आवेग देखियो नि त, रवि सुध्रिया रहन्छ भन्ने कुरा थाहा भयो नि त, सहने क्षमता अझै रविमा छैन भन्ने कुरो त त्यहाँ देखियो
हो हो हो, देखियो।
होइन।
हो
कति चाहिँ भन्न बाँकी राखेको थियो र रवि लामिछानेले अब पहिलाकालाई कसैले पनि रवि लामिछानेलाई यसो उसो त भनेनन् नि।
हो,
त्यो मनर त्यो हनुमन्ते खोला पुला बसेर ओली त्यही बाटो आउँछ ढुङ्गा हान,
टेलिभिजनबाट।
यिनलाई लिएर आएर जम्मै लिएर आएर टुँडी खेला राख्छु, घुमाएर नाकको डाँडी भाँचिने गरी हान्न मन लाग्छ टेलिभिजनबाट भन्ने रविले त्यति सहन नसकिया चाहिँ किन नि हो यत्रो जनताले पत्याएको मान्छे। रवि लामिछानेलाई जसले जति गाली गर्छ उसले सहेर बस्दियो भने नि आम जनताले त्यो माथि आक्रमण गर्छन्।
हो
हिजो रवि लामिछानेलाई आरोप लगाउँदै लगाउँदै जेलै लिएर गएर हाल्दाखेरि रविले बोल्नु परेको थिएन। रवि जेलभित्र हुँदै बाहिर 40 लाखले सही गर्न भ्याइसकेका थिए त जनताले, ठोके त 52 लाखले भोट। रविलाई कति माया चाहियो अझै। अनि अब आज आएर सबै चिज पाइसके पछाडि बाहिर आएना बस्या कुकुरदेखि, भुक्या कुकुरदेखि
किन?
किन त्यसो किचकिच गर्न जानुपर्छ? हो कि? जसले प्राप्त गरिसक्यो खाना भोजमा आइसक्यो, पकाउने चिन्ता किन गर्नु पर्यो भने?
होइन, आङदामेसित किन आत्तियो त राजसभाका सांसद भन्नुहोस् त?
हो, आत्य होइन, उनले सत्य बोले, सत्य सहन गाह्रो भयो, ताली पड्काए। हो, यही हो कुरो अमरेश कुमारको। अमरेश कुमार भित्र बसेर विखण्डनमा परे, उनीसँग बोल्ने कुराहरू भएन, निर्णय गर्ने कुरो भएन, जनतालाई दिने जवाब भएन। कसैले कमाएको इज्जत अहिले पनि रासोपाको, जाउँ न हिँड्नुहोस् एगे मणिलाई, जाउँ न हिँड्नुहोस् अहिले गएर सागर ढकालसँग, जाउँ न अहिले गएर हिँड्नु, सोध्दै जाउँ मनिष झालाई, बोलाउन अहिले यी ठ्याक्क राखेर कुरा गर्नलाई विराज भक्तलाई। हिजो के बोलेको थियो, आज गरे के? कति मिठो नीति तथा कार्यक्रम लिएर आएको, बजेटले खोइ सम्बोधन गरे।
बजेटले कहीँ छैन।
म मजाले घर बनाउँछु, जम्मै स्वस्थ कर ढुङ्गा माटाले घर बनाउँछु, काठहरू यसरी राख्छु, भूकम्पले नजाने बनाउँछु, तल बेरिङ राख्छु, भुइँचालो आएका बेला बेरिङ मात्रै घुम्ने, माथितिर घर नहल्लिने बनाउँछु, होइन? अनि त्यस पछाडि गएर एउटा कम्पाउन्ड बनाउँछु, अलिकति बगैँचा बनाउँछु, बिहान बेलुका बारदलीमा निस्केर बस्नलाई बारदली बनाउँछु, 4जना 6जना साथीहरू सधैँ आएर बस्नलाई सँगै एउटा चिया पसल बनाउँछु, ताकि त्यहीँ गफ गर्ने परिकल्पना गर्ने। अनि जग्गा चाहिँ कहाँ छ भनेर सोध्नु परे पछाडि के गर्ने? बजेट चाहिएन,
चाहियो डेफिनेटली
राम्रो कार्यक्रम गर्नलाई बजेट चाहिएन, सुशासन दिनलाई कर्मचारीलाई भरपुर तलब दिनु परेन,
पर्यो,
अनि विकास निर्माणमा लिएर गएर रोजगारी सिर्जना गर्छु, रोजगारी सिर्जना गर्छु भन्नलाई लगानी गर्नु परेन,
स्योर लगानी गर्नु।
पर्दैन। लगानी गरिसके पछाडि अनि त्यसपछि गएर तपाईँको त हामीले बजार व्यवस्थापन गर्नु परेन। सुकुम्बासीका घर भत्काइसके पछाडि अब सुरक्षित आवासको व्यवस्था गर्नलाई, आवासीय क्षेत्रहरू निर्माण गर्नलाई बजेट छुट्याउनु परेन।
अझै हामी टु the पोइन्टमा आएनौँ कि अमरेशको कुराको।
सुन्नुहोस्, अब यी सबै कुराहरू जम्मै नगर्ने, अमरेशले गएर जवाब दिन नसक्ने। अब अमरेशले के गर्यो भनेदेखि यो सबै नगरे देखे पछाडि उनलाई यो पार्टी अब लङ टर्म जाँदैन, न आइहाल्यो, अब पहिला आइहाल्यो, यो त हुने खाने त होइन रहेछ भन्ने भयो। अब फर्केर जाउँ, गाउँलेलाई शुद्ध थाहा भयो, दिउँसै उनलाई थर्काएर हिँड्या, तेरो आरा त जिन्दगी आउँदैन, आजबाट पहिला गई तेरो मेरो सम्बन्ध सिद्धियो भनेर हिँड्या घोषणा गरेर। अनि कहाँ जान्छ चाहिँ पहिला भन्दाखेरि पहिला मात्रै गयो भने अब नि केही फरक पर्दैन थियो, फलाना ठाउँ पहिला जाँदैछु, फलानु व्यक्तिले मलाई लगो भनेर चिच्याएर भनिहाले।
अमरेशले
अब उसँग सँगै हिँड्या पनि देखियो, अब फर्किनु कहाँ
पहिला लगो मान्छेको चुनाव जितेन भने म आत्मदाह गर्छु यहीँ भनेर
गइहाले
जानकी माता अगाडि भनेर
हो। अब यो शब्दले अमरेश कुमारलाई एकदम पिन्च गर्यो र सरकारले गरेका केही गतिविधिहरू, जस्तो मैले भने नि, हामी यो सरकार बिग्रियोस् होइन, भन्नुहोस् भन्नुहोस्
होइन। अझै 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 एउटा कुरा टु the पोइन्टमा है, जसरी असीम शाहलाई संविधान संशोधन कार्यदलको प्रमुख बनाइयो
भन्नुहोस् हो। अब तपाईँले एक सम्झाइदिइहाल्नुभयो, मैले यो पोइन्ट लिएर आएँ, यो लिएर आइसके पछाडि
हो, उसले अमरेशले भनेको कुरा के छ भने who is Asim Shah? Asim Shah न पार्लियामेन्ट मेम्बर हो, संविधान संशोधन गर्न त कम्तीमा 2/3 बहुमत सङ्ख्याको एकजना सङ्ख्या त म पनि होला, मैले हस्ताक्षर नगरेसम्म नपुग्ने होला, मैले गर्दिनँ असीम शाहले लिएर गएको बिल भनेर।
एक अब मैले यो यत्रो सुन्नुहोस्, मैले यति सुन हो एउटा कुरो, अब मैले ठ्याक्क म यहाँ गफ गर्दा गर्दै उठ्दै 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 अलिक पल्लो डाँडासम्म पनि पुगिसकेको छु।
बिल लिएर गएर पेस गर्न पनि सक्दैन असीम शाहले।
पल्लो डाँडामा के थियो भनेदेखि असीम शाहलाई बनाइयो के संविधान संशोधनको कार्यदल अध्यक्ष, सुझाव आयोग भनेर बनाएको भए भिन्नै हुन्थ्यो।
कार्यदलको प्रमुख।
रासोपा पार्टीबाट उसलाई नियुक्ति जिम्मेवारी दिया भएदेखि अमरेशले यो बोल्न पाउँदैन थिए। यो बालेन साहबको निजी बलीबाट भयो, निजी बलीबाट लिएर आएको असीम शाहको नेतृत्वमा बनेको संविधानको अपनत्व हुँदैन।
खुला चुनौती दिए को हो असीम शाह, केसको हैसियत के छ भने
जहाँ जसको हैसियत काहीँ केही भएन, जसको कुनै औचित्य छैन, त्यो व्यक्तिबाट कहाँबाट हुन्छ? संविधान के छ? विधिवत नगर्ने च्यातेर गर्ने भने असीम शाहको नेतृत्वमै गरे भयो, होइन? होइन, विधिले गर्ने हो भनेदेखि त अमरेश सही गर्ने अमरेशलाई थाहा छैन, सही गर्ने रासोपालाई होइन ले बनाएको कार्यदल होइन, भोट छ रासोपासँग, फकाउन पर्ने छ विपक्षीहरूलाई, राष्ट्रिय सभामा काङ्ग्रेस एमाले लिनुपर्ने छ। संविधान सुझाव आयोगको अध्यक्ष अर्कोलाई बनाइएको छ। हो, यसमा आपत्ति, त्यसकारण उसलाई रिस उठ्यो। विधि पद्धति र क्रमभङ्गता, नियममा पनि क्रमभङ्गता चाहिँ भएन है भने यति हो। हिजो भएका नीति नियमहरू चाहिँ त्यहाँ भएका व्यथिति बढी भएको हुनाले त्यो क्रमभङ्गता स्वीकार्य छ, तर यो चाहिँ स्वीकार्य छैन,
हो भनेको संविधान भनेको स्वस्तिमा खड्काले के डायलग बोल्ने, भुवन केसीले कसरी नाच्ने भनेर स्क्रिप्ट लेखे जस्तो होइन।
होइन। त्यो त खुल्ला बहसको रूपमा त्यहाँ आउनु पर्यो।
संविधानले कतिजनालाई कुन धारा हटाउँदै गर्दाखेरि कसलाई अप्ठ्यारो पर्छ
त्यसो भएको हुनाले असिम शाह संविधान संशोधनको निर्माणको चाहिँ नेतृत्व गर्न सक्दैनन्।
अनि नयाँ धारा के राख्ने, त्यसले जनतालाई दिने उद्देश्य के, यसको विस्तृत छलफल गरेर सदनमै छलफल गरेर संविधान संशोधन, जस्तो हिजोको दिन बैठक एकै दिन दुईटा बस्थे, बिहान एउटा बैठक बस्थ्यो जुन संविधान सभाको बस्थ्यो र बेलुका तिनै सदस्यहरूलाई यो संवैधानिक सदस्यहरू मानेर संसद सदस्यको रूपमा ओन गर्थ्यो र संसद सदस्यको हैसियतले एक टाइम बैठक बस्ने, एक टाइम संविधान सभाको सदस्यको रूपमा बैठक बस्ने गरी संविधान निर्माण भएको थियो। यिनै संसदहरूले संशोधन गर्ने बैठक, संविधान संशोधन सम्बन्धी मात्रै छुट्टै बैठक हप्ताको एक दिन दुई दिन कुन कुन बार राख्ने, त्यो राखेर छलफल अगाडि बढाएर लिएर जानु पर्थ्यो। त्यो भइसके पछाडि सत्तापक्ष विपक्ष सबैले कुन कुन, त्यो त राष्ट्रिय धारा भयो नि त, सरकारले बनाएर कानुन बनाएर लागू गर्ने भनेको बहुमत प्राप्त सरकारको उसको आफ्नो घोषणापत्र लागू गर्नलाई के के कानुन चाहिन्छ त्यही त्यही ठोक्ने हो। विपक्षले मान्छ कि मान्दैन, जनताले मनाएर पठाएको हो, त्यो ठोकेर गर्नुपर्छ जनताको लागि। संविधान त भनेको संविधान भन्ने बित्तिकै त सबैको सबैको भए पछाडि सबैको स्वामित्व आउने गरी छलफलको अवस्थामा लिएर जानुपर्छ।
हुनुपर्छ।
त्यो लिएर जाँदै गर्दाखेरिको यो अहिलेको पद्धतिमा अमरेशलाई चित्त नचित्त बुझो।
अब गोल्डन वाग्लेको कुरा, ज्ञानेन्द्र शाहले किन यति खोजो खनिरहेछन्?
म एउटा
स्वर्णिम वाग्लेको
कथा भन्छु है तपाईँलाई, सुन्नु सुन्नु, म एउटा कथा भन्छु।
किन देखि नसक्या ज्ञानेन्द्र शाहीले?
गोल्डन वाग्लेलाई सबैले विद्वान भन्छन्। यही विद्वानलाई मध्यनजर राखेर म एउटा कथा भन्छु तपाईँलाई।
सर्टकटमा भन्नुहोस् है।
मजाको छ, के को सर्टकटमा नि, लामै हुन्छ, 6 मिनटभन्दा कम लाग्दैन, नत्र पुग्दै पुग्दैन।
ल भन्नुहोस् के त।
एकचोटि एउटा मठमा मठाधीश, होइन, मठाधीश भनौँ अथवा चर्चको पादरी भनौँ, साह्रै विद्वान थिए।
आहा
उनले जे जे भनौँ यताउति अर्थी बुद्धि यति दिन्थे कि त्यति मान्छेहरू आउँथे र अर्थी बुद्धि सुने पछाडि त्यो मठलाई यति डोनेसन गर्थे। गर्दै गर्दै लिएर गए। त्यो गर्दै लगे पछाडि यतिसम्म हुन्थ्यो कि दिनमा हजारौँजनाले त्यहाँ भोजन गर्थे। हेर्नुहोस्, कोही गरिब रहँदैन थियो, उनका कुरा सुन्न त्यति मान्छे आउँथे, उनी त्यति विद्वान थिए, होइन।
आहा
अनि ती विद्वान मान्छेलाई देखे पछाडि बिस्तारो गर्दै लिएर जाँदाखेरि तत्कालीन राजाले के भन्यो भनेदेखि बजारमा हल्ला हुन थालेछ। के हल्ला हुन थाल्यो भने यो राजालाई फाल्न सक्ने को छ, विद्रोह गरेर फाल्न सक्ने को छ भने, अब विद्रोह गरे तिनै मठाधीशले गरे भने मात्रै हो, उनीसँग भए टन्नै मान्छे छन्, अरूले गरेर हुँदैन, अरूले गरेर हुँदैन भन्ने बजारतिर हो हल्ला हुन थाल्यो। यो एक कान दुई कान राजाको कानमा पऱ्यो हो।
मैदान भयो। ह
राजाको कानमा पुगिसके पछाडि देशमा राजा क्रूर, राजाले गरेका निर्णयहरू जनतालाई चित्त नबुझ्ने, त्यस पछाडि त्यो राजा फालेर अर्को राजा चाहियो भने पछाडि अब विकल्प जनताले खोजे, विकल्पमा मठाधीश भेटियो हो। अनि अब त्योबाट तँलाई खतरा छ भनेर मन्त्रीहरूले सुझाव दिए। खतरा छ भने यसलाई किन राख्ने, यसलाई सकिदिनु पर्यो। डाइरेक्ट सको भने जनताले फेरि विद्रोह गर्छ, 24 गते घटिहाल्छ, भदौ 24 आइहाल्छ। यसलाई जनताले केही नगर्ने गरेको उपाय चाहियो भने पछाडि खुरापाती दिमाग लगाइयो।
कस्तो दिमाग लगायो?
यसलाई तीनवटा प्रश्न सोध्ने जुन जटिल, त्यसपछि गएर यो जवाब दिन सक्दैन, जवाब नदिए पछाडि यसलाई मृत्युदण्ड दिने
सिधै।
सिधै। र जवाब दियो भने जनताका आँखा छारो हाल्नलाई आधा राज्य उसैलाई दिने बनियो। हेर्नुहोस् है, आधा राज्य नै दिने उसलाई भने पछाडि मठाधीशले धेरैलाई ज्ञान दिए, राजाका तीन प्रश्नको उत्तर दिए भने मठाधीशलाई आधी राज्य दिने भनेर हो हल्ला फनाइयो। तर आधी राज्यको पुरस्कार लिने भएको हुनाले गलत आन्सर दियो भने चाहिँ मृत्युदण्ड दिने, मान्छेलाई यसले तातन झारोसँग भुल्लाएर राखे, विद्वान भन्ने मान्छे अल्झाउने।
यो हुँदैन। त्यसकारण उनलाई आदि राज्य नै दिने, सही एन्सर दिए भने पछाडि सर लिएर गए पछाडि ल आइज, अब बोलाइयो मठाधीशलाई दरबारमा, तिमीलाई तिनवटा क्वेसन सोध्छु, त्यो तिनटै प्रश्नको सही सही उत्तर दियौ भने तिमीले यो देशको आदि राज्य पाउँछौ। एउटा पनि शब्द घटबड भयो र आन्सर मिलेन भने त्यस पछाडि तिमीमाथि तिमीलाई चाहिँ मृत्युदण्ड दिइनेछ। नात्य अहिले होइन, प्रश्न सोध्छु, प्रश्नको आन्सर तिमीले कति 15 दिन, 20 दिन, 25 दिन जति दिन लगाएर सोधेर ल्याउँछौ भने पनि पायो। कति दिन चाहिन्छ ल भन समय भने। ठिक छ महाराज, म सके अहिले दिन्छु, नसके एक हप्ताभित्र म तपाईँलाई जवाफ दिउँला भने उनले।
प्रश्न के सोधियो त्यस पछाडि?
सुन्नुहोस्, अनि त्यस पछाडि गएर प्रश्न सोधियो। एउटा प्रश्न, पहिलो प्रश्न थियो, म यो पृथ्वी यहीँबाट हिँडेर सरर घुमेर हिँडेर घुमेर यिनीहरू आइपुग्नलाई कति दिन लाग्छ? एक घन्टा पनि तलमाथि नहुने गरी बताऊ। के अरे यो पृथ्वी हो, म यहाँबाट हिँड्छु, गोलो छ पृथ्वी, म पूर्व लागे नि पश्चिम लागे नि लाग्छु, तर यो पुरै चक्कर लगाएर यही ठाउँमा आइपुग्नलाई मलाई कति दिन लाग्छ? एक घन्टा पनि तलमाथि नहुने गरी बताऊ। क्वेसन नम्बर 1, कति घन्टा लाग्छ?
कति लाग्छ? कति?
ल छ,
छैन।
खत्तम। क्वेसन नम्बर 2, मेरो दरबारमा भएका ज्वारतहरू, गहनाहरू, सिरपेच र म महँगा महँगा लुगाहरू, बर्फिनहरू लगाएर सुनको सिंहासनमा बस्दा मेरो टोटल मूल्य कति हो? एक रुपियाँ पनि नघटाइकन भन, कति? अर्को, अब तेस्रो क्वेसन, मेरो मनमा के छ नढाँटिकन भन।
अब अर्का मनमा भएको के कुरा थाहा हुने हो।
अब दिन सकिन्छ। त्यस पछाडि उनी यी तिनवटा कुराका जवाफ लिनलाई उनी अक्सफोर्ड गए होइन, हार्वर्ड गए होइन, स्वर्णिम वाग्लेले पढाएको स्कुलको लेक्चरलाई पनि के उसलाई के प्रिन्सिपललाई पनि सोध्न गए, सोधे होइन, विभिन्न मठाधीशहरूका गए।
हार्वर्ड गए, स्वर्णिम वाग्लेले पढेको हार्वर्डको प्रिन्सिपललाई सोधे
यसको सही जवाफ कसैले पनि दिएन। नदिए पछाडि बदलामा के छ? मृत्यु। अनि सर गए मन्दिरमा, के जहाँ मन्दिरमा पुगे पछाडि एकचोटि मैले यतिका वर्ष सेवा गरेँ, म कसैलाई उत्तराधिकारी दिन्छु र त्यो मन्दिरको संरक्षण गर्न जान्छु, मेरो मृत्यु आइहाल्यो, मलाई मर्नु यसै गरी लेखेको रहेछ, अब म मर्ने भएँ, आजै एक दिन हो भनेर न्याउरो अनुहार लगाएर उनी मठमा पुगे र सबै शिष्यहरूलाई बोलाएर मलाई राजाले यो यो प्रश्नको उत्तर दिएछ। त्यसपछि गएर म यो जवाब दिन सक्ने भइनँ, अब म फर्किन्न, मलाई मृत्युदण्ड हुन्छ र म मर्छु, तिमीहरूले यसलाई संरक्षण गरेर लिएर जानु भनेर, म त्यसको संरक्षण गर्नु भनेर लिएर गए।
यो मन्दिरको चाहिँ संरक्षण गर्नु हो।
जम्मै रुन थाले। त्यस पछाडि एउटा भेडा गोठालो, त्यही मन्दिरको भेडा गोठालो बाहिर निस्कियो। बाहिर निस्केर के भन्नु भनेदेखि, म एकचोटि तपाईँलाई म जसरी नै बचाउँछु, मलाई एउटा मौका दिनुहोस् न, म राजाका प्रश्नको उत्तर म दिन्छु भने पछाडि होइन, ल ठिक छ त दिन्छस् भने मलाई दिनुहोस् न मौका, यसै तपाईँलाई मार्ने त्यसै मार्ने, अर्को झुक्यायो एउटा मान्छे पठायो भन्छ, मर्नु छ तपाईँ आठौँ दिन मर्दा हुँदैन, भोलिपल्ट खोजेर आउँछ मार्छ, एक दिन बढी एक दिन त म तपाईँलाई बचाउन पाउँछु नि, मैले यतिका सेवा गरेँ एक दिन तपाईँलाई बचाउन नपाउने भनेर उसले हट्टी गर्छ। के गर्ने त अब ल भन्नु भने पछाडि तपाईँका लुगाफाटा जति जम्मै फुकालेर ल्याउनुहोस् मलाई, तपाईँको र मेरो अनुहार उस्तै छ र तपाईँको घोडा पनि ल्याउनुहोस्, ल पाइस जा, ल म अब राजालाई जवाब दिन्छु। ड्याक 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 शानसित मठाधीश बनेर उनकै ड्रेसमा मठाधीश पुरै होइन सबै कुराहरू मिलाएर टक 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 गरेर सरकै गयो।
बडा शानसित गयो, कोट लाएर कोट प्यान्ट लाएर
राजाले त सधैँ देखिराखे होइन नि त। आयो मठाधीश जवाब दिनलाई, ल भन्नुहोस् तपाईँको क्वेसन, ल ला पायो आन्सर भने पाइसकेँ मैले त 7 दिन पछाडि दिउँ न, किनभने 6-7 दिन भने पनि तपाईँले परिकल्पना गर्नुहोस्, मलाई त त्यतिखेरै थाहा थियो नि आन्सर त, नदिए मात्रै मैले भन्यो।
भनेर ठोक्यो।
ल ल भन्, म कति दिनमा यो घुमेर पृथ्वी घुमेर आउन सक्छु? तपाईँ जम्मा 24 घन्टामा यो पुरै देश फ्याट्टै घुमेर आउनुहुन्छ। 24 घन्टा, 1 मिनट पनि तलमाथि हुँदैन, घन्टा होइन। तर तपाईँले सूर्य उदय हुँदाखेरि पूर्व हिँड्नुपर्छ र सूर्यकै गतिमा कुद्नुपर्छ। ठ्याक्कै 24 घन्टामा तपाईँ त्यहीँ आइपुग्नुहुन्छ भने गलत हो?
होइन,
गति त सूर्यको गति गर्नु भएन नि।
सूर्यको
तपाईँ 7 महिना कहाँ सुत्नुहुन्छ मलाई मतलब हुन्छ? हिँड्नु पर्यो तपाईँले, गति कति चाहिएन, गति चाहिए पछाडि सूर्यको गतिमा हिँड्नुहोस्, 24 घन्टा तपाईँ पुरै घुमेर यहीँ आइपुग्नुहुन्छ।
प्रकाशको गतिमा हिँड्नु पर्यो।
अब एन्सर मिलो?
मिल्यो।
सेकेन्ड एन्सर, यो चाहिँ बाइबलसँग सम्बन्धित भएको हुनाले ल भन, अब दरबारको सबैभन्दा सबै हिसाबमा राखेर त्यो कुर्सीमा दरबारमा बसेर द्वार जरात राखेर सुनको आसनमा बस्दाखेरि मेरो मूल्य कति?
सुनको सिंहासनमा
यो चाहिँ ठ्याक्कै मूल्य मैले होइन, राजा हजुर जतिको मान्छेको मूल्य घटाउनु नि भएन, फरकै नपर्ने मूल्य भनौँ सरकार हुनु, चित्त त दुख्दैन नि, दुख्दैन भन्। जम्मा 29 सेन्ट, 29 सेन्ट, 29 पैसा भनिदियो उसले। अनि हाँसे जम्मै 29 पैसा त्यत्रो आउँछ। हे तेरी महाराज के कुरा गर्नुहुन्छ, मूल्य कति भन्नुहुन्छ? मूल्य कसले कति हाल्छ त्यसको मूल्य हुन्छ, वास्तविक मूल्य त तपाईँलाई त मैले एउटा नक्कली यहुदीले हाम्रा जिससलाई, एउटा नक्कली यहुदीले हाम्रो जिससलाई 30 पैसामा बेचिदिएको थियो। अब भगवान्लाई त 30 पैसामा बेचे पछाडि भगवान्को भन्दा 1 पैसा मात्रै कम हजुरको रेट 29 सेन्ट।
भनेर चित्त बुझाउनु पर्यो।
अब भगवानै 30 सेन्टमा बिकिया भएपछि त्यस पछाडि गएर यो तार्किक आन्सरको लागि साह्रै चित्त बुझो। म यो जवाफमा होइन, यो जवाफले यही कारणले चाहिँ म तिमीलाई मार्ने पक्षमा थिएँ, म मार्दिनँ, मलाई चित्त बुझो, यो चाहिँ आम माफी पायो भन्यो।
भने अर्को तेस्रो प्रश्नको उत्तर आऊ।
अब तेस्रो प्रश्न आयो, अब भन, अब एउटा आन्सर छ, यो चाहिँ तिमीले ज्यान गए पनि मिलाउन सक्दैनौ र तिम्रो मृत्यु यही आन्सरले छ। तपाईँको तेस्रो क्वेसन, ल भन अब मेरा मनमा के छ भने, महाराज तपाईँले भन्ठाने होला म मठाधीशको मठाधीश, म त उसको नोकर गोठालो, लुगा मात्रै तोलाएको, तपाईँले त्यही भन्ठाने होइन, म त होइन, म उसको नोकर हो। राजाको मना मठाधीशले जवाब दिएको थियो, अगाडि बसेर ए मठाधीशले मलाई जवाब दिइरहेछ भने होइन तपाईँले, त्यो मठाधीश म होइन, म त उसको नोकर, अनुहार मिल्ने थियो, लुगा लाएर आएको हो, तपाईँको कुरो मिलेको मिलेन, कुरो मिल्यो मना त्यही थियो नि। कसो कुरा गर्दै हुनुहुन्छ तपाईँ, ल भन्नुहोस् अहिलेसम्म मठाधीश हो हो होइन भन्न पाउनुहुन्छ? पाउन्न, म मठाधीशै होइन। ख्वात त कपडा खोलिदियो, म त गोठालो हो। हो। अब एन्सर जम्मै मिलो।
छ्याङ्गै भयो पुरै त।
अनि लास्टमा ल ठिक छ, अब तँलाई नै म राज्य दिन्छु, तँलाई म राज्य दिन्छु, चला।
होपले झन् बिहोस भइन्छ राजा। हो हो,
तर उसले के भन्नु, मलाई राज्य नदिनुहोस्, म चलाउन सक्दिनँ होइन। र उनले के भन्यो भनेदेखि sometimes a foolish man wish the wisest man. A golden वागले अब सुन, कहिलेकाहीँ मूर्खले पनि विद्वानभन्दा विद्वानलाई बुद्धि दिन्छ भन्छन्। मेरो कुरो नि सुन्न यार, त मठाधीशको मठाधीशै होस् क्या, पढे लेखा होस्, विद्वान होस्, तर राज्य के हो भन्ने कुरो बुझ्दैन यार,
थाहा छैन।
थाहा छैन। जम्माले विद्वान भन्दै भनेर घमण्ड नगर क्या, यो घमण्डको घाट भयो नि त। यो तिमीहरूका नि फाइल छन्, खाएको छैन भने खोल्ला गर्न, सबै आऊ लाइभ गर्ने भनौँ।
अहिले लिएर आएर ती उसा भन्सार विभाग तानिएका कर्मचारीहरू अगाडि राखौँ।
हो।
ए अरू चाहिँदैन बाबा, अरू चाहिँदैन, राजेन्द्र बानिया र त्यो संसदीयबाट लिएर आयो हुन्छ त्यो के अरे जगदीश खरेल, अर्का मुखभित्र गएर जिब्रा गएर मादा गएर काउकुती लाएर ओकल्न लाउँछन् हो तिनले,
जगदीश खरेल त बिर्स्यो, अहिले चाकडी गरेर मात्रै हो अहिले झन्।
हो कि भनौँ न।
हो।
यस्ता क्वेसन सोध्ने मान्छे देशमा छन्।
हो।
लाइभबाट प्रकाशित गरौँ भनेदेखि मेरो गाउँतिर चलन थियो के, 4 मण्डनका 400 बिचारी भनेर, मण्डन 4 बिचारी 400, 101 जम्मै बिचारी, नेपाली जनता जम्मै 101 बिचारी छ, न्यायालय जानु पर्दैन। त्यहाँ गफ गरे कुरो सुन्ने बित्तिकै कसले गल्ती गरे फ्याट्टै भनिदिन्छ। टिकटकका 3 लाइनको कुरो जम्मा 19 सेकेन्डको टिकटक हेरेर पुरै जज गर्ने नेपाली छ। तिमीहरूको 1 घन्टाको वार्ता हेरे पछाडि छुटाउनु सक्दैन। निर्दोष भयो त क्लियर भयो भइहाल्यो नि, छाती खोलेर भयो नि, हो कि भनौँ न।
हो।
भने त्यो छाती खोल्न नसक्ने अर्काले थर्काउने गरेको कुरो विधि र पद्धति के अप्नाउनु परेन। त्यसमाथि सबैभन्दा बढी गाली गर्छु मैले गोल्डन वालेलाई। मेरो हरिबिजोग हुन्छ हेर्नुहोस्, यो बालेन शाह र रवि लामिछाने, यो गोल्डन वाले तिनवटा, यी तिनवटा चिप्ले भने नि मैले शेरचन्द्र ओलीलाई त्यत्रो गाली गरेर यो पार्टीले बहुमत लिएर आएको, मेरो जम्मै सँग त्यो उपलब्धि सबै पानीमा गएर बस्छ हो, बाढी आएको पानीमा।
किन भन्नुहोस्, किन भन्नुहोस्? कामै लाग्दैन।
त्यसकारण हिजोका खराब थिए भन्ने प्रमाणित गरिसकेको मान्छेलाई प्रमाणित हुनलाई यिनले राम्रो काम गर्नुपर्छ। हिजोका प्रमाणितै हुनलाई, खराब थिए भन्नलाई यिनीहरूमध्ये अरूले केही गर्न सकेन।
हो। हो।
अर्थतन्त्रमा बिग्रियो भने गोल्डन वाले असफल भयो भने पुरै पार्टी असफल। हेर्नुहोस्, रवि लामिछाने उस्तै निक्लियो भने त्यो राष्ट्रमा पनि जातै रहँदैन। अब बालेनले घमण्ड गरिदियो भनेदेखि पार्टीको ठेगानै छैन। अनि त्यस पछाडि फेरि शेरचन्द्र ओलीको उदय भयो भने मेरो बोली जम्मै खेर गएन, तिमीहरू खेर जाँदाखेरि मेरो बोली नि खेर जाने भएको हुनाले खबरदार, गोल्डन वाले यस्ता पारा ल्याउँदैन।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। निकै रोचक घोचक तवरबाट कथा सथा पनि सुनाएर तपाईँले प्रस्तुत गर्नुहुन्छ। खुसी लाग्छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।